भोजपुर जिल्ला कारागारको भवन जीर्ण भएर भत्किन लागेको छ। पछाडिको भागमा गएको पहिरोले भवन छुनै आँटेको छ। यस्तो दयनीय अवस्थामा रहेको कारागारमा क्षमताभन्दा 3 गुणा कैदीबन्दी राखिएको छ। कैदीलाई कति बेला भवन भत्किने हो भन्ने त्रास देखिन्छ।
यो हो भोजपुरको जिल्ला कारागार। भवनका धेरै भाग जीर्ण भएका छन्। कतै छाना भत्किएको छ भने कतै भित्तामै प्वाल परेको छ। एउटा छेउबाट पहिरोले भवन भत्काउनै लागेको छ। पहिरो रोक्न भन्दै त्रिपालले छोपेर राखिएको छ। जीर्ण भवनमा बसिरहेका कैदीहरूलाई पहिरोले तान्ला भन्ने त्रास छ। सरोकारवाला निकाय कारागारको यस्तो अवस्थाबारे बेखबर छैनन्।
यो धेरै पुरानो भवन भएको हुनाले अहिले धेरै नै जीर्ण भइसकेको छ र अझ यसपालिको बर्सातमा त तपाईँको उता कारागारको पूर्वपट्टिको पार्टमा निकै चाहिँ त्यो भित्तो लडेर त्यहाँबाट जोखिम बढेको छ। त्यहाँ हामीले तत्काल चाहिँ त्रिपालहरू टाँगेर त्यो थप क्षति नहुनको लागि चाहिँ प्रयास चाहिँ गरेका छौँ। त्यहाँभन्दा बढी क्षति भएन भनेदेखि त ठिकै छ। यदि बर्सात कन्टिन्यू गरेर अझ माटो चाहिँ बग्यो त्यहाँबाट भनेदेखि चाहिँ कान्लो बग्यो भनेदेखि चाहिँ सायद कारागारको भवनमै क्षति पुग्न सक्ने सम्भावना पनि देखिँदैछ।
एकातिर भवन भत्किनै थालेको छ भने अर्कोतिर यसैमा क्षमताभन्दा 3 गुणा बढी कैदी राखिएको छ। 40 जनाको क्षमता भएको कारागारमा अहिले 9 महिला सहित 104 जना कैदी राखिएको छ। 2072 सालको भूकम्पले जीर्ण बनाएको कारागार भवनमा कैदीलाई खाने, बस्ने, सुत्ने मात्र होइन, शौचालयको पनि समस्या छ।
हामीले यहाँ भएका सबै कोठाहरू र सबै संरचनालाई चाहिँ राम्रोसँग प्रयोग गर्न सकिएको छैन, जसले गर्दा कैदीबन्दीहरूलाई यसो खेल खेल्नको लागि बाहिर कम्पाउन्ड अलि साँघुरो भयो र उनीहरूलाई सिपार्जनका कार्यहरू गर्नका लागि जस्तै धागा सामग्रीहरू बुन्ने, मुढा बुन्ने, मेस सञ्चालन गर्ने ठाउँहरू चाहिँ केही साँघुरो भएको हो। त्यो किन त्यस्तो भएको हो भने हामीले त्यो सबै कोठाहरूलाई बस्न सुत्न प्रयोग नगर्दाखेरि बाहिर उनीहरूलाई सुत्नको लागि चाहिँ छाप्राहरू हामीले चाहिँ थप वैकल्पिक उपाय त्यो सुत्नका लागि बनाउनु परेको हुनाले त्यसले बाहिर ठाउँ खुल्ला ठाउँ चाहिँ कभर गरेको हुनाले अलिकति ठाउँ साँघुरो भएको हो।
कैद भुक्तान गरिरहेका कैदीबन्दीको चापसँगै स्वास्थ्य उपचारमा समेत समस्या आउने गरेको छ। कारागारको नयाँ भवन बनाउन भोजपुर नगरपालिका 7मा करिब 8 रोपनी जग्गा छनौट गरिएको छ। तर भवन निर्माणको प्रक्रिया भने अघि बढ्न सकेको छैन। जीर्ण भवन कुनै पनि बेला भत्किएर ठूलो क्षति हुन सक्नेतर्फ सरोकारवाला निकायको तत्कालै ध्यान जानु आवश्यक छ। हिमालय टेलिभिजनका लागि भोजपुरबाट बुद्ध तामाङको रिपोर्ट।